नागरिक लगानी कोषमा सहभागी कुनै पनि कार्यालयले आफ्नो कर्मचारीको कोषकट्टी रकम अब अनलाइनबाटै सिधै बुझाउन सक्नेछ। सबभन्दा पहिले सहभागी कार्यालयले अफिस लगइन लिनुपर्ने हुन्छ। तपाईको कम्प्युटरको बायाँपट्टि रहेको अफिस स्किम कलेक्सन सिट इन्ट्रीमा क्लिक गर्ने, क्रिएट बटनमा क्लिक गर्ने, स्किममा क्लिक गरी स्किम चुज गर्ने, कलेक्सन हेडमा क्लिक गरी कुन चाहिँ क्याटेगोरी हो सो सेलेक्ट गर्ने, statement from to statement to छनौट गर्ने, कुन साल महिनादेखि कुन साल महिनासम्म छनौट गर्ने। डाटा इन्ट्री दुई तरिकाबाट गर्न सकिन्छ। पहिलो म्यानुअली गर्ने र दोस्रो एक्सेल फाइलमा बनाएर अट्याच गर्न सकिन्छ। म्यानुअली गर्ने हो भने स्क्रिनमा दिएको सर्च बक्समा क्लिक गर्ने। त्यहाँ कार्यालयका सबै कर्मचारीको नाम हुन्छ। तीमध्ये कुन चाहिँ कर्मचारीको कोषकट्टी गर्ने हो त्यसको लागि इन्डिभिजुअल क्लाइन्ट सर्च गरी कोषमा पठाएको कोषकट्टी गर्ने रकम अमाउन्ट फिल्डमा राखी प्लस बटनमा क्लिक गर्ने। त्यसपछि विवरण हेर्न सकिन्छ र सोही प्रक्रियाबाट अरू कर्मचारीको पनि विवरण राख्न र हेर्न सकिन्छ। टोटल अमाउन्टमा देखिएको रकम ब्याङ्क भाउचर अमाउन्टमा राख्ने। अब एक्सेल फाइल बनाएर अट्याच गर्ने हो भने तपाईको कम्प्युटरको दायाँपट्टि रहेको डाउनलोड विथ डाटामा क्लिक गर्ने र डाउनलोड भएको एक्सेल फाइल ओपन गरी सम्बन्धित कर्मचारीहरूले नागरिक लगानी कोषमा कटाउने कोषकट्टी रकम अमाउन्ट फिल्डमा राखी सेभ गर्ने र एक्सेल फाइललाई अट्याच गर्ने। टोटल अमाउन्टमा देखिएको रकम ब्याङ्क भाउचर अमाउन्टमा राख्ने। यदि पे थ्रुमा bank or corporate pay select गर्नुभएको छ भने कर्पोरेट पे लगइन गरी भाउचरमा आएको सबमिसन नम्बर र अफिस कोड नम्बर प्रयोग गरी कोषकट्टी रकम भुक्तानी गर्नुपर्दछ। यदि पे थ्रुमा कनेक्ट आइपिएस चुज गर्नुभएको छ भने कन्फर्म सेभमा क्लिक गरी ओके बटनमा क्लिक गर्ने र पे नाउमा क्लिक गरी कनेक्ट आइपिएस मार्फत कोषकट्टी रकम भुक्तानी गर्ने। तपाईको पेमेन्ट सक्सेसफुल भएपछि नागरिक लगानी कोषले अप्रुभ गर्नेछ। अप्रुभ भए पश्चात तपाईको अफिस स्किम कलेक्सन सिट इन्ट्रीमा भएको स्ट्याटस भेरिफाइड भएको देखिन्छ। कर्मचारीहरूको जम्मा भएको कोषकट्टी रकम सम्बन्धित कर्मचारीको स्टेटमेन्ट अफिस रिपोर्टमा हेर्न सकिन्छ।